राष्ट्रको लागि हो, हामी हाम्रा लागि होइन, राष्ट्रको लागि। यो कुरा पूर्ण रूपमा गर्नु पर्यो। मैले यति वर्ष काम गरेँ, मलाई काम पाइनँ भन्ने गुनासो कति बेला होइन। काङ्ग्रेसको यति बेला काङ्ग्रेसले के दिन सक्छ जनतालाई भन्ने प्रश्न यति बेला जिम्मा धेरै हो। बीपी कोइराला आफ्ना लागि बन्नु भएन, गणेश मान्छेले आफ्ना लागि पद खोज्नु भएन, गिरिजा प्रसाद कोइराला आफ्ना लागि गणतन्त्र घोषणा गर्नु भएन, ज्ञानेन्द्र बाहिर पठाउनु भएन, राष्ट्रको चाहना सम्बोधन गरेर अगाडि जानु त्यसको लिडरसिपको कुरा हो। अनि आज हामीलाई कसैलाई अधिकार छैन। जो जति सभापतिका उम्मेदवार हुन्छ, जो जति महामन्त्री कोषाध्यक्ष उम्मेदवार हुन्छ, सबै काङ्ग्रेस हो। मेरो दावा छ, यही पुस्ता हो, यही पुस्ता हो जसले त्यसलाई हात हुन सक्छ। काङ्ग्रेस हो। आज हामीले यो टोली बनाएका छौँ, टिम बनाएका छौँ। हाम्रो टिम पनि छ, विचार मिल्छ, लक्ष्य मिल्छ, गन्तव्य मिल्छ। काङ्ग्रेसले राष्ट्रको लागि समर्पित हुनुपर्छ भन्ने भावना बोकेर हामी प्रस्तुत भएका छौँ।
नेपाली कङ्ग्रेसभित्र एउटा नेता जसले संविधान निर्माणको यो यात्रालाई सफलतापूर्वक त्यसको नेतृत्वलाई साथ दियो, पछाडि बसेर मूल आर्किटेक्टको रूपमा काम गर्यो। यो संविधानको कानुनको यो चरणमा एक पटकका निम्ति हामीले भन्यौँ, त्यही पुस्ताको नेता हामीलाई चाहिएको छ जसले यो संविधानको मर्म बुझ्दछ। त्यस कारणले गर्दा यो पङ्क्तिसँग मिलेर हामीहरू काम गर्न सक्दछ भन्ने ठान्यौँ। हामी कुनमा कुन जोडेर एक ठाउँ उभिएर आइपुगेका छौँ। कतिपय साथीहरूले भन्नुभयो तपाईँहरूको उमेर पुगेको छैन। मैले साथीहरूलाई भने म बीपी कोइरालाको छोरा होइन, मेरो नसामा बीपी कोइरालाको रगत बगेको छैन, तर मेरो नसामा बीपी कोइरालाको विचार बगेको छ। म बीपी कोइरालाको आदर्श बोकेर बाँचेको छु। म त्यो बीपी कोइरालालाई सम्झन्छु। म त 39 वर्ष पुगेँ, म 32-33 वर्षको त्यो बीपी कोइराला सम्झन्छु जसले मोहन शमशेरको अगाडि उभिएर भन्नुभयो, जतिखेर मोहन शमशेरले भने गाथ गद्दी नपाक बाबु तिम्रो ओठ निचार्दा दुध आउँछ भनेर भन्दै गर्दा महाराज कुरकुरोमा लेखेर शासन गर्ने दिन गए भनेर भनेको कसले भन्छ हाम्रो उमेर पुगेको छैन भनेर। हामी त्यो बीपीका अनुयायी हौँ।